भन।
Hey guys, welcome to back my another video. तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि नयाँ भिडियोको साथ
फेरि त्यही क्लिप हो कि कस्तो नयाँ हो र?
हामी कति खेल्थ्यौँ, काट्नु भएछ है।
अँ नानी, दुई चारजना भए पनि बाली लाउँला भनेर काटेको। बाली लाली केही हुने होइन, सुक्खा खडेरीले कहिले डुबानले खत्तम पार्ने भो के हो के।
हो त नि अन्टी, हामीले सकेसम्म बिरुवा लगाउनु पर्छ। गाउँघरमा जथाभावी पानीको धारा खुल्ला हुन्छ, मोटर खोलेर यत्तिकै छोड्ने बानी हुन्छ, पङ्खा धेरै चलाउने अनि अनावश्यक बिजुली बत्ती पनि धेरै बाल्नु हुँदैन। यी हाम्रा मानवीय क्रियाकलापहरूले गर्दा हरितगृह ग्यास वायुमण्डलमा धेरै उत्सर्जन भएर हामीलाई धेरै गर्मी भएको हो नि। यो सबै जलवायु परिवर्तनको कारणले हो।
त्यति मात्र हो र अन्टी? वन विनाश, प्लास्टिकको प्रयोग, अत्याधिक इन्धन तथा पेट्रोलियम पदार्थको प्रयोग, जथाभावी आगलागी, फोहोर मैलाको व्यवस्थापन नगर्दा, अनावश्यक उद्योग कलकारखानाहरूको उत्पादन गर्दा यस्ता मानवीय क्रियाकलापले जलवायु परिवर्तन भएको हो र विश्वभरि सबैमा असर देखा परिरहेको छ।
हो र? लौ न नानी, अब यो कसरी कम गर्ने होला त?
हामी सबैले बिरुवा रोप्ने, संरक्षण गर्ने, फोहोरको व्यवस्थापन गर्ने, प्लास्टिकको प्रयोग नगर्ने, कुहिने फोहोरको कम्पोस्ट मल बनाउने, नकुहिने वस्तुहरूलाई पुनः प्रयोग वा व्यवस्थापन गर्न सकिन्छ। इन्धन वा पेट्रोलियम पदार्थको कम प्रयोग गर्न सक्यौँ भने केही मात्रामा यस्ता जलवायुजन्य घटनाहरूको न्यूनीकरण गर्न सकिन्छ।
आमा, खाजा खान दिनु, भोक लाग्यो।
ए, स्कुलबाट आयौ? त्यही भान्सामा छ, गएर खाऊ न त।
हुन्छ आमा।
एहे, को नानी भनेको त होइन नानी, जलवायु परिवर्तन पो भनिरहेछौ। के हो यो भनेको?
ओहो हजुरबा, नमस्कार।
नमस्कार नानीहरू।
जलवायु परिवर्तन भनेको नि हजुरबुवा, पृथ्वीमा मौसममा आएको फेरबदल हो।
हल्का सर जानु दिनुपर्ने सर, हल्का टावर बनाउनु
यो 30 वर्ष वा सोभन्दा बढी समयको अन्तरालमा विश्वको औसत तापक्रममा परिवर्तन आउनु हो, बुझ्नुभयो नि? या कुनै ठाउँको 30 वर्षको सरदर मौसमलाई जलवायु भनिन्छ।
नजिकबाट गर्न दिनु भएन मलाई।
त्यस्तै मौसम भनेको नि कुनै निश्चित स्थान र समयको वायुमण्डलको अवस्था
आउनुभयो
बजे आउनुभयो।
हो।
अनि यसले हामीलाई कसरी असर गर्छ त नि नानी?
हिजो आज पृथ्वीमा मौसम परिवर्तनको क्रम बदलिँदै गएको छ। कुन मौसम कति बेला सुरु हुन्छ भन्ने भन्नै सकिँदैन। समयमा वर्षा हुँदैन, हिउँ पनि पर्दैन। कतै धेरै वर्षा र हिमपात भएर बाढी पहिरोको समस्या हुन्छ भने कतै कम वर्षा, कतै वर्षा नै नभएर सुक्खा लाग्छ। वातावरण सन्तुलित नै हुँदैन, जसको नकारात्मक असर मानिसहरूको जीवनमा परिरहेको देख्न सकिन्छ। मानिसले कष्टदायी जीवन बिताउनुको साथै ठुलो क्षति बेहोर्नु परेको अवस्था छ। यो सबै जलवायु परिवर्तनको असर हो नि।
तिमीले एउटा तरिका सिकाऊ।
होला त नि, नानीले कस्तो राम्रो कुरा गर्यो।
अलि अलि त्यो भइसक्यो भने पछि मोबाइलमा हाल्नु।
उहिले उहिले हाम्रो पालामा त केही विषादी नहाली कति राम्रो बाली हुन्थ्यो, खेतीपाती राम्रो हुन्थ्यो।
आधी क्लिप
तर अहिले मेरै आँखाले यस्तो खडेरी अवस्था लागेको देख्नु पर्यो।
हो नि हजुरबा, अझ पनि हामीले सचेतना अपनाएनौँ भने जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न हरेक व्यक्ति जिम्मेवारी भएन भने हामी सबैको अस्तित्व नै खतरामा पर्न सक्छ।
नानीहरूले त कस्तो राम्रो कुरा सिकेका रहेछौ, होइन? कसले सिकायो यस्तो कुरा?
अनि नि हजुरआमा, हामीलाई स्कुलमा बास नेपालको दिदीले सिकाउनुहुन्छ, त्यसै गरी कक्षा कोठामा पनि सिक्छौँ।
अरू के के गर्छौ त नानीहरू, भन त,
म तिमीलाई पनि एउटा हात
अलि
अबदेखि म पनि गर्छु।
हामीले नि घरमा, विद्यालयमा प्लास्टिक जन्य वस्तुहरू जलाउन दिँदैनौँ। बिरुवा काट्न नदिई बिरुवा रोप्न गरेका छौँ। सधैँ बाबाले मलाई स्कुल बाइकमा पुर्याउनुहुन्थ्यो। 10 मिनट त हो नि।
माथि गइदिएको भए कति
आजकल म साइकलमा जान्छु, कहिले हिँडेर स्कुल जान्छु।
अनि रातभरि बिजुली बत्ती पनि बाल्दिनँ, बाहिर जाँदा पङ्खा बन्द गर्छु, धेरै पानी पनि खर्च गर्दिनँ।
पानी त कहाँ सकिन्छ नि नानी।
मैले पनि पहिले त्यही भन्थे हजुरआमा, तर हाम्रो छिमेकमा वैशाख जेठमा धेरै नल्का फुट्छ।
यो।
यो भनेको सुक्खाको बेला
भन न, भन न, भन न।
हे गाइज, आज चाहिँ क्लाइमेट चेन्जेसको बारेमा अलि यहाँ
पानीको स्रोत सुक्नु हो।
होला त नि नानी, त्यही त पहाडमा हाम्रो पालामा सकभर बग्ने खोला नाला अहिले सुक्खा ढुङ्गा मात्रै देखिन्छन्।
भइरहेको छ नाटक, जसले नेपालीमा भन्छ जलवायु परिवर्तन। सो आउनुहोस् हेरौँ, मेरो चाहिँ नयाँ यता।
हो नि हजुरआमा, त्यही भएर म त मेरो घरमा सबैले जानेको कुरा सिकाउँछु। तपाईँ पनि अब अरूलाई भन्नुहोस् है यो कुरा।
नाता नातिनाका पालामा पनि यस्तो खडेरी नपरोस्, दुःख नपाओस् भनेर सबैले बिरुवा लगाउने, पानी जथाभावी खेर नफाल्ने भन्छु म त। मेरो नातिनीलाई सधैँ स्कुल पठाउँछु। अब त यस्तो राम्रो कुरा सिक्ने रहेछ। अनि जलवायुजन्य घटनाले हाम्रोतिर के के असर पार्यो त नि नानी?
अनि 7 वर्ष अगाडि हाम्रोतिर बाँके र बर्दियामा ठुलो बाढी आयो। बाढीले गर्दा मानव बस्तीमा क्षति पुर्यायो। राप्ती पारी घर डुबान परेर खानेकुरा बगायो।
के भन्न चाहनुहुन्छ हेरेर?
भोकै बस्नु पर्यो। बाँकेमै 8000 भन्दा धेरै घर डुबाएको थियो।
नाटक हेर्नुहोस् अनि एउटा सिक लिनुहोस्। बच्चा बच्ची बालिकाहरूले कति राम्रो राम्रो भनिरहेछन्, नाटक गरिरहेछन्।
बर्दियामा कैयौँ घरहरू डुबानमा परेर डुबानले धान सबै बारीमै कुहाएर सकेको थियो।
बर्दियामा
धेरै बासिन्दाहरू विस्थापित भएका थिए भने केही समय यता खडेरीले बाली नै उत्पादन भएन।
मोनिका खै?
हजुरआमा, तपाईँलाई भेटेर खुसी लाग्यो।
खडेरी यो अहिले नेपालमा खडेरी पर्नुको कारण हामी नै हौँ।
जलवायु परिवर्तनले सबैलाई असर गर्छ। हामी गरिब जातहरूमा चाहिँ भनेर अझ धेरै असर झन्
हामीले गलत काम गरेर खडेरी परिरहेछ। हामी पापी हो, हामीले पाप गरेको हामीलाई सजाय दिनुहोस्। आमा शिक्षित भएर पनि अशिक्षित म पापी हो, मलाई सजाय दिनुहोस्
हामी होइन, यिनी हुन्, यिनी मात्रै हुन्, यिनी मात्रै।
किनभने घरायसी कामकाजमा खाना पकाउन छोरीलाई नै धेरै लगाउँछन् अनि पानी लिन टाढा जानुपर्छ, पढाइ छुट्छ, सानैमा बिहे गरिदिन्छन्, दुःख पाउँछन् भने आमाले सम्पूर्ण घरको जिम्मा लिनुपर्ने हुन्छ।
छिटो, जेलमा हालिदिनु मलाई।
त्यहाँ लिप्स मात्रै चलायो कि हेर्नु पर्ने छ?
छोराछोरी हेर्ने सबैको जिम्माले बढी जोखिममा हुन्छन्। मजदुरी गर्दा आमा नै जोखिममा हुन्छन्, बुवा बाहिर काम गर्ने।
एकमा गरौँ एकछिन।
अनि हाम्रो समुदायमा पनि छोराहरूलाई पढाएर चाहिँ उनीहरू राम्रो जागिर खान्छन्, छोरीहरूले राम्रोसँग पढ्न पाउँदैनन्। धेरै जोखिम भएर पढेको हुनाले पढाइ बिचमा रोकिन्छ अनि मजदुरी गर्न बाध्य हुन्छ र उनी जोखिममा हुन्छन् बढी।
भिडियो त आउने आउँदैन, पुरै बिग्रिया
अब म मेरी नातिनीलाई उमेर पुगेर पढाइ सकेर आफ्नो खुट्टामा उभिएर मात्र विवाह गरिदिने हो, नत्र दुःख पाउँछे।
भएर मोटी बहिनीहरू मात्रै
आज मेरो पनि आँखा खुलिदियो नानी। म त रातभरि दाउरा बाल्थेँ, बिजुली बत्ती बाल्थेँ, बारीको पराल पनि जलाउँथेँ, गोबर बाल्थेँ।
ओइ बाजे आउनु।
अब यी कामहरू पनि बन्द गर्नु पर्ला। कुहिने र नकुहिने फोहोर छुट्याइ राख्नु पर्ला।
त्यो जुङ्गा चाहिँ बनाएको
त्यही थाहा पाउनुहुन्छ भनेर त दिदीले बैठकमा बोलाएको बेला जानु भनेको।
के हेरिरहेको छैन
अब सधैँ जान्छु छोरी। पहिले बुबा घर हुँदा जानुहुन्थ्यो, मलाई खासै थाहा भएन, उहाँले भन्नु पनि भएन।
मान्छे भन्ने मात्रै होइन।
बैठकमा छोरीको लागि पढाइ किन आवश्यक छ, जलवायु परिवर्तनलाई कम गर्न हामीले के गर्न सकिन्छ र अल्पीकरण र अनुकूलनका कुराहरू पनि सिकाउनुहुन्छ।
होइन, फेरि अल्पीकरण र अनुकूलन भनेको के हो, कसरी गर्ने भन्नु त बुढा?
मलाई भन्दा धेरै यी नानीहरूलाई नै थाहा छ, यिनीहरूलाई नै सोध न।
अल्पीकरण भन्नाले जलवायु परिवर्तनको असरले कम हानि पुर्याओस् भनेर गरिने क्रियाकलाप हुन्। यस अन्तर्गत नि आन्टी, हामीले वन फडानी रोक्नु, हरितगृह ग्यास उत्सर्जन गर्ने इन्धनको सट्टा सौर्य ऊर्जा वा वायु ऊर्जा जस्ता नवीकरणीय ऊर्जाको प्रयोग गर्नु, बिरुवा रोप्नु, प्लास्टिकको सट्टा कपडाको झोला प्रयोग गर्नु जस्ता कामहरू बुझिन्छ।
ओइ आन्टी आउनुभयो। खोइ
अनि अनुकूलन भन्नाले नकार्न नसकिने नयाँ परिस्थितिको प्रभाव सामना गर्ने वा बाँच्नका लागि तीसँग गरिने प्रतिक्रिया हो। यसको लागि हामीले पानी नभएको बेला प्रयोग गर्नका लागि वर्षायामको पानी सङ्कलन गरिराख्नु, खडेरी प्रतिरोधी बाली लगाउनु, खोलाको छेउछाउमा तटबन्धन गर्नु, सिउँडी वा बाँस प्रजातिका बिरुवा लगाउनु, वृक्षारोपण गर्नु, ठाउँ ठाउँमा चौताराहरूको निर्माण गर्नु जस्ता कार्यहरू अनुकूलन हुन्, जसले गर्दा हामीलाई सहज हुन्छ।
आज मलाई धेरै खुसी लागेको छ। मेरो बुबा आमाले पनि बुझ्नुभयो। धन्यवाद मेरो साथीहरू।
धन्यवाद नानीहरू, राम्रो कुरा सिकाएकोमा।
धन्यवाद हजुरहरूलाई हाम्रो कुरा बुझिदिनु भएकोमा।
अनि तपाईँहरूले पनि बुझ्नुहोस् है।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता पानीको सदुपयोग गर्ने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता प्लास्टिकको सट्टामा कपडाको झोला प्रयोग गर्ने।
सन्ध्या भनिदिनुहोस्, तपाईँले बुझ्नुभयो?
बुझेँ बुझेँ, कुरा त बुझेछु।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता कुहिने र नकुहिने फोहोर छुट्याएर राख्ने।
अब घर गएर अब
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता वृक्षारोपण गर्ने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता फोहोरहरू नजलाउने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता इन्धन तथा पेट्रोलको कम प्रयोग गर्ने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता रुखहरू धेरै नकाट्ने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता खाना खेर फाल्ने बानी कम गर्ने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता सकेसम्म साइकल चलाउने।
जलवायु न्यायको लागि मेरो प्रतिबद्धता आवश्यक नपरेको बेला बत्ती नबाल्ने।
म त डर लाग्छ, त्यही भएर रातभरि बत्ती बाल्छु नि।
ताली।
सकिसक्यो।
केलाई भन न, भन न के हो?
सो गाइस, आज सकिसकेको छ भिडियो, तपाईँहरू देख्न सक्नुहुन्छ सबैजना गइसकेका छन्। म चाहिँ हेरिरहेको छु। यता आज निर्मल सर पनि आइसकेका छन्। के सिक्यौ, के सिक्यौ भन त?
जलवायु परिवर्तनको लागि साइकल चलाउने गरे, वृक्षारोपण गर्ने गरे, यस्तै सानो नानीहरूबाट धेरै सिक्यो।
तर गाइस एउटा कुरा के, बत्ती अफ त गर्ने भन्ने समयमै, तर मलाई राति डर लाग्छ, के गर्ने?
अब उतातिर जाउँ सोध्न।
सो गाइस सबै गइसकेका छन्, देख्न सक्नुहुन्छ।
सबै विद्यार्थी गइसके होइन?
एउटा ट्विस्ट आइसकेको छ, नाटक चाहिँ सकिएको छैन र सबै गइसकेका छन्।
जिउमा चाहिँ खतरा भयो कि।
लगाऊ टोपी, टोपी लगाउन।
एकछिन भिडियो गर। सो गाइस मैले यो क्याप चाहिँ यिनी मोटी बहिनीलाई दिएको थिएँ, यस्तो लगाएको थिएँ।
हजुर
हेलो गाइस, हाम्रो लाइकको भ्लगमा होइन सबैले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
क्यारेक्टर के थियो?
क्यारेक्टर के थियो?
मेरो मुख्य रोल चाहिँ आमाको रहेको थियो।
अनि मोटी बहिनी?
मेरो मुख्य रोल चाहिँ बाउको रहेछ। यिनी चाहिँ मेरो प्यारी बुढी।
मेरो छोरो। मेरो बुढी आफ्नो बुढालाई कुटा कुटा गर्छ। मेरो पहिलो कुटा कुटा मेरो छोरा।
खै एकचोटि कुटेर, खै एकचोटि कुटे हेरौँ न।
अलि बुढीले फेरि बटरफ्लाई के हान्नु नपर्छ, बुढा अलि धेरै ओभर आशा छ।
बटरफ्लाई।
अब तिमी भन।
देख्न सक्नुहुन्छ, यस्तै छ न्यू जेनेरेसन।
सो म अहिले चाहिँ मेरो साइकल ल्याउनलाई गइरहेको छु, तर भिड धेरै छ। ओए, कस्तो दामी आउँदो रहेछ, आउनु भित्र। ल, टोपी लगाएर भन न, ल भन।
Hey guys, welcome to back my another video. तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा।
फेरि त्यही क्लिप हो कि कस्तो नयाँ हो र? अरू केही आउन भन्न, एनदर my new video bike भन न। यो रोस्ट हानेको हाल है। म्याम, कस्तो लाग्यो? म्याम, कस्तो?
गाइस, क्लाइमेट चेन्जिङ भइसकेको छ। सो म्यामलाई अब सोध्न गइरहेको छ। भइगयो, मलाई लाज लाग्छ।
त यार, यस्तो त भएन यो। म्याम, बिदा भयो भन न।
भइगयो, भइगयो।